नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज हेर्न सक्नुहुन्छ अहिले यो लगभग बिहानको 7 बजिसकेको छ। यहाँ चाहिँ यस्तो हुस्सु लागिरहेछ नि, हेर्नु, पुरै पानी झरिरहेछ, पानी पुरै तप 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 झरिरहेछ है। हेर्न सक्नुहुन्छ, पुरै बाइकमा पनि भिजिरहेको छु यस्तो ट्याप्पै भएर। अनि सबैतिर यस्तो छ अँधेरो, बाटै देखिँदैन पुरै। हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ भनेको यस्तो अघि त्यहाँ झन्डै बाइक ठोकियो हाम्रो, थोरै अलिक कतिले पुरै बाटै देखिँदैन। हेर्न सक्नुहुन्छ यस्तो छ त्यो। अनि म चाहिँ अहिले यहाँ फर्ममा आएको छु, अब यहाँबाट भित्र छिर्छु यसो गरेर। म चाहिँ अहिले फर्मभित्र आइसकेको छु भित्र। अनि चारो पानी हाल्नुपर्ने हुन्छ अब। यिनीहरूलाई भाँडा पनि अब के छिटो फेर्ने बेला भएको रहेछ। सक्नुहुन्छ। यहाँनिर पनि धेरै मिक्स छ, हेर्न सक्नुहुन्छ। यत्रो हुँदाखेरि भनेको एउटै उसको हो त्यो हेर्नु त त्यहाँ कति सानो छ त्यो। अनि मैले हजुरहरूसँग जान्न बुझ्न चाहेको चाहिँ भनेको लगभग 26-27 दिनमा को हुँदाखेरि हो कि एभरेजमा हो यस्तै हुनुपर्ने हो कि यत्रै हुनुपर्ने हो कि अलिक ठुलो हुनुपर्ने कि वेट। तर यसको चाहिँ जहाँसम्म मलाई लाग्छ यसको भनेको चाहिँ वेट बढी छ कि, किनभने यसको भनेको गाँड निक्लेको छ कि पुरै मासु मासुले भरिएको छ। अनि अरू त खोइ ठिकै होला जस्तो लाग्छ।